काठमाडौंको दरबारमार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै काठमाडौँ महानगरका मेयर बालेन अहिले एक्सनमै उत्रिएका छन्। सिंहदरबारमा आगो लगाइदिन्छु, एमाले सांसद रेखा शर्माको प्रसङ्ग, गिरिबन्धुमा पैसा लिएको भन्ने आशयको स्ट्याटस, सत्ता समीकरणमा टिप्पणी, सडक विभागको ढोकामा फोहोर फालेको प्रसङ्गमा कटाक्षेप, सुकुम्बासी व्यवस्थापन, धरहराको पार्किङ लगायत अनेकौं विषयमा सार्वजनिक आरोप तथा प्रत्यारोप चलिरहेको थियो। सामाजिक सञ्जालमा बालेनका समर्थकले ओलीलाई र ओलीका समर्थकले बालेनलाई अनफलो गर्ने होडबाजी समेत चल्यो। यी परिस्थितिले थुप्रै अनेकौं प्रश्न समेत निर्माण गरे। विगतमा केही अन्य केही अवाञ्छित र अनुचित सन्दर्भले प्रश्न समेत जन्माएका थिए। अहिले त काठमाडौँको दरबारमार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै काठमाडौँ महानगरका मेयर बालेन एक्सनमै उत्रिएका छन्। यसरी हेर्दा महानगर ब्याक हुने अवस्थामा छैन भने आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क एमाले गर्दै आएको छ। महानगरको टोली भने एमालेलाई जरिवाना तिराएरै छाड्ने पक्षमा छ। एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न समेत अस्वीकार गरेको छ। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो।
जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ।
गत शुक्रबार काठमाडौँ महानगरपालिकाले दरबारमार्गमा जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै जरिवानाको पत्र लेखेको थियो। उक्त पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरेको हो। गत शुक्रबार एमालेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबारमार्गमा जागरण सभा आयोजना गरिएको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको छ। एमाले पत्र बुझ्न मानेको छैन। आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क एमालेको छ। महानगरको टोली भने एमालेलाई जरिवाना तिराएरै छाड्ने पक्षमा छ। महानगर समेत ब्याक हुने अवस्थामा छैन।